दर्शकवृन्द नमस्कार, यहाँहरूलाई फेरि पनि ब्रेकिङको चुनावी बहसमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता दिपेन्द्र शाह र यो अहिले यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनलाई लिएर अहिले देशभरि नै माहौल तातिरहेको अवस्था छ। अहिले विशेष गरी कुरा गर्नुपर्दाखेरि चाहिँ हामी यही चुनावी बहसलाई लिएर आज यो चुनावको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेको छौँ। हाम्रो साथमा आज चुनावी बहसका कार्यक्रममा उपस्थित हुनुभएको छ एकजना अतिथिकै साथ, भनौँ न एकजना उम्मेदवार हुनुहुन्छ, मोरङ क्षेत्र नम्बर 5 का स्वतन्त्र उम्मेदवार सुजित कुमार शाहज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार,
धेरै धेरै धन्यवाद, नमस्कार।
के छ अनि कस्तो के छ हालखबर, अहिले कस्तो चलिरहेको छ चुनावी माहौल?
यो चुनावी माहौल अब चुनाव लागेकै हो सबैले, सम्पूर्ण पार्टीहरूलाई।
हजुर,
हामी पनि त्यहीमा अब स्वतन्त्र उम्मेदवारी दिएर अगाडि बढिरहेको छु। युवाहरू अब राजनीतिमा आउनुपर्ने कुरा गरेर आन्दोलन गरेका थिए, तर पनि युवाको सहभागिता मैले देखिनँ। त्यही भएर हाम्रै क्षेत्रमा पनि त्यस्तै कुरा आइराखेको छ। जस्तै अब ठुला ठुला पार्टीहरू हुन्छन्, अरू अरू आइराखेका छन्, एउटा पनि गतिलो उम्मेदवार आएका छैनन्। त्यो भएर मैले उम्मेदवारी दिनु परेको हो खासमा।
तपाईँले भन्नुपर्दाखेरि चाहिँ जस्तै मोरङ क्षेत्र नम्बर 5 मा तपाईँको उम्मेदवारी किन?
मोरङ क्षेत्र नम्बर 5 मा उम्मेदवारी किन भन्दाखेरि मैले पहिले पनि भन्दै आएको, धेरै भिडियोहरू पनि बनाइसकेँ र धेरै ठाउँ भनी पनि सकेँ। किन भन्दाखेरि हामी सुरुवात गर्छौँ आन्दोलनदेखि। यो जुन हाम्रो जेनजी आन्दोलन भएको थियो,
ए तपाईँ जेनजीको अगुवा पनि हुनुहुन्छ?
हजुर, मोरङ जिल्लाबाट जेनजीको अगुवा पनि हो र यहाँ विराटनगरमै आन्दोलन हुँदै गर्दाखेरि हामीले अगुवाई गरेर लगेको।
हजुर,
पहिलो दिन सफलतापूर्वक रह्यो, शान्तिपूर्ण ढङ्गले हामी जसरी गर्छौँ भनेको थियो सफलतापूर्वक रह्यो। केही सानातिना घुसपेट पनि भएका थिए।
23 गतेको आन्दोलनको कुरा गरिराख्नु भएको।
हजुर, 23 गतेको आन्दोलनको कुरा गर्दै गर्दाखेरि हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ भनेको थियो र हामी सफलतापूर्वक गऱ्यौँ पनि।
हजुर हजुर,
र त्यही दिन नेपालका अधिकांश ठाउँमा, जस्तै हाम्रै राजधानी काठमाडौँमा पनि हाम्रो 21 जना हाम्रा साथीहरू शहीद भएका थिए। यो कुरा तपाईँहरू अवगतै हुनुहुन्छ यो कुरासँग।
हजुर हजुर,
त्यस्तै इटहरीमा पनि एकजना शहीद भयो र एकजनाको यहाँ गोली लागेर अहिले त्यही पनि अब सामान्य अवस्थामा छ, तर पनि घाउ भरेको चाहिँ छैन।
नरहेको अनि घाइते अवस्थामै हुनुहुन्छ।
हजुर, शान्तनु ढकाल भन्ने भाइ सुन्नुभएको छ होला, जुन कि हामीसँगै हुनुहुन्छ अहिले उहाँ पनि होइन।
हजुर हजुर
के भयो भन्दाखेरि हामी आन्दोलन गर्दै गर्दाखेरि हामी के को लागि आन्दोलन गरेको थियो यो आजको दिनमा हामी बिर्स्यौँ। अहिले चुनाव आउँदै गर्दाखेरि 6 महिनामै हाम्रो साथीहरूको शहादत बिर्स्यौँ। किन भएको थियो भन्दाखेरि सुशासन, भ्रष्टाचार मुक्त समाजको लागि युवाहरू पनि अब अगाडि बढ्नुपर्छ, युवाहरूले पनि अब सांसदमा आवाज उठाउनुपर्छ भनेर यो आन्दोलन भएको थियो। र हामी आन्दोलन गर्दै गर्दाखेरि त्यति बेला हामीले के भनेका थियौँ भन्दाखेरि हामीलाई प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिन्छ र त्यो चाहिँ हाम्रो संविधानमा त्यो कुरा चाहिँ थिएन, अहिलेसम्म पनि छैनन्।
हजुर हजुर
त्यसको लागि अब संविधानै संशोधन गर्नुपर्ने हुन्छ र संविधान संशोधन गर्ने बेलामा एक्लैले अन्तरिम सरकारले संशोधन गर्न मिल्दैन।
हजुर
अध्यादेश ल्याएर केही केही कुरा गर्न मिल्छ, तलमाथि गर्न मिल्छ, तर सबै कुरा चाहिँ सम्भव हुँदैन। र रह्यो कुरा प्रधानमन्त्रीको, त्यो अध्यादेश ल्याएर पनि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री सम्भव छैन। र त्यहीका लागि हामीले चुनाव सांसदबाट बहुमतका साथ यो कुरा पास हुनु पर्यो होइन।
हजुर
त्यो पास हुनलाई चाहिँ के हुनु पर्यो भने पहिले सांसद हुनु पर्यो, जुन कि सांसद हाम्रो विघटन भएका थिए आन्दोलनपछि।
हजुर
त्यति बेला अन्तरिम सरकार आएपछि होइन चुनावी सरकार भनेर कतिले भने, कतिले भन्छन् जेनजीले बनाएको सरकार जेनजीका साथमा छैन, त्यो पनि भने। तर होइन, सरकारले चाहे जतिको सोचे जतिको चाहिँ गर्न सकेनन्, तर जति सकिन्थ्यो त्यति चाहिँ गरेको छ। तर पनि हामी अब धेरै जसो हाम्रो साथीहरू जनताहरू सन्तुष्ट छैनन् यो कुरासँग र हामी पनि कुनै न कुनै हदसम्म सन्तुष्ट छैनौँ। हामीले सोचेको चाहेको जस्तो भएन, परिवर्तन भएन। ठिकै छ, संविधान अनुसारै जाऊँ। त्यसको लागि अब चुनावको घोषणा भयो। चुनाव घोषणा भएपछि अब थोरै समय थियो होइन। अरू अरू बेला चाहिँ अब तपाईँको आचार संहिता 3 महिना पहिले सायद लाग्थ्यो।
हजुर।
तर म चाहिँ राजनीतिमा होमिएको मान्छे होइन, आजसम्म राजनीतिमा गएको होइन, राजनीतिकर्मी होइन, म पेसाले शिक्षक हो। आफ्नै स्वरोजगार अब यहाँ इन्स्टिट्युट चलाइरहेको छु विराटनगर।
ए तपाईँ पेसाले शिक्षक हुनुहुन्छ?
हजुर, पेसाले शिक्षक हो। अनि अगुवाई गर्दै गर्दाखेरि मैले पनि भ्रष्टाचार मुक्त समाज सुशासनको लागि खासमा आन्दोलन गरेको, अगुवाई गरेको। तर अहिले चुनावमा आउँदै गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि केही शक्तिहरू वैकल्पिक थिए, राम्रा मान्छेहरूले पनि अब आफ्ना आफ्ना पार्टी खोले, जेनजीकै थुप्रै पार्टी भए होइन, धेरै पार्टी थपिए।
हजुर हजुर
अनि त्यहाँ हुँदा हुँदै पनि के भइदियो भन्दाखेरि हामीले जुन पार्टीहरूलाई रोजेर अगाडि जेनजीले ल ठिक छ, जेनजीले साथ समर्थन गर्छ, वैकल्पिक साथी वैकल्पिक पार्टीहरू एक ठाउँ आओस्, जेनजीले सपोर्ट गर्छ, सहयोग गर्छ भनेर भनेको थियो होइन।
हजुर
र जेनजीको पनि सहभागिता हुन्छ भन्ने कुरा आएको थियो।
र त्यति बेला हुँदै गर्दा ठिक छ हामी सघाउँछौँ, अब हाम्रै सरकार हो, हामीले हाम्रै सरकारलाई सघाउने भनेर ल ठिक छ हामी अगाडि बढ्यौँ। तर कुनै पनि वैकल्पिक शक्तिलाई चाहिँ हामीले आफ्नो भगवान त्यस्तो अन्धभक्त मानेर हामी जान सक्दैनौँ, किनकि हामी स्वतन्त्र मान्छे हो।
हजुर।
स्वतन्त्र भएपछि स्वतन्त्र तरिकाले हिँड्नुपर्छ। हाम्रै आजभोलि हेर्नुहुन्छ साथीहरू जो स्वतन्त्र थिए अहिले के भएका छन्?
तपाईँ स्वतन्त्र कुरा गरिराख्नु भएको छ, यही कुरामा मैले ठ्याक्कै तपाईँको कुरा काटेर मैले बिचमा जोड दिएँ। अहिले तपाईँकै जेनजीका अगुवाहरू चाहिँ अहिले जस्तै कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै सुदन गुरुङ मानौँ, उहाँ पनि त जेनजीको अगुवा नै हुनुहुन्थ्यो र अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर अहिले चाहिँ उहाँ उम्मेदवार बन्नुभएको छ, रासोपाका उम्मेदवार पनि हुनुहुन्छ र अहिले चुनावी माहौलमा अहिले होमिनु भएको छ।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँ पनि त आखिरमा जेनजीको एउटा मोरङ जिल्लाको तपाईँ पनि त अगुवा हुनुहुन्थ्यो, तपाईँ चाहिँ किन पार्टीमा नगएर स्वतन्त्र रूपमा आउनुभएको?
हजुर, यस्तो म तपाईँलाई यसको कुरा भन्छु, यो कुराको खण्डन गर्दै म के भन्छु भन्दाखेरि हेर्नु, अहिले लोकतन्त्र हो, नेपालमा लोकतन्त्र हो। लोकतन्त्रको बेला आफूले इच्छा, आफूले चाहेको सोचेको कुराहरू गर्न पाइन्छ। अब उहाँ कुनै पार्टीमा प्रवेश गर्नुभयो, हामीलाई त्योसँग सरोकार छैन।
हजुर
मोरङ जेनजी भनेको आफैमा निष्पक्ष होइन, बिना कुनै स्वार्थ बोकी होइन, कुनै पनि जेनजी टिमहरूसँग त्यो नगरी होइन, हामी आफ्नै मोरङ जेनजी भन्ने एउटा जेनजी टिम बनाएका छौँ होइन।
हजुर
त्योमा चाहिँ कस्तो छ भन्दाखेरि पुरै निष्पक्ष, बिना कुनै राजनीतिक हस्तक्षेपको हामी अगाडि बढिराखेका छौँ। हामी केही पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि पनि हामी आफ्नै खर्चमा गर्छौँ र अहिलेसम्म जुन हामी चुनावी अभियानमा लागिराखेका छौँ, मैले उम्मेदवारी दिँदै गर्दाखेरि पनि के कुरा आयो भन्दाखेरि उम्मेदवारी मेरो दिने आशै थिएन। किन थिएन भन्दाखेरि होइन, कुनै अब मेरो त व्यापार हो, म व्यापार हेर्नु पर्यो मेरो, अब राजनीतिमा गयो भने मेरो व्यापार कसले हेर्देला त्यो भनेर चाहिँ होइन ठिकै छ, चुनाव जसरी गराएर जसरी पनि चुनाव गराएर हामी सेफ ल्यान्ड गर्छौँ भनेको थियौँ यो चुनावलाई होइन।
हजुर हजुर हजुर
तर के भइदियो भन्दाखेरि फेरि उही पुरानो टाउकोहरू, उही पुरानो टाउको भन्दा पनि अब केही केही नयाँ शक्ति पनि आएका छन्, तपाईँले हेरिराख्नु भयो होला होइन।
हजुर
हर्क साम्पाङजीको हुनुहुन्छ, माटो छ, रविजीको घन्टी छ होइन, अहिले त पुरै घन्टीमै बनेको छ कुरा।
हजुर
र अर्को त्यस्तै कुलमानजीको छ, हजुर कुलमानजीको टिम छ होइन।
कुलमान घिसिङ। हजुर
हामीले त्यति बेला चाहिँ आन्दोलनपछि सबै पार्टीले एक ठाउँ ल्याउन धेरै प्रयास गऱ्यौँ। हामी पटक पटक थुप्रै वैकल्पिक शक्तिहरूसँग बसेर पनि कुराकानी राख्यौँ। तर के भइदियो भन्दाखेरि उहाँहरू एक ठाउँ आउन चाहनु भएन र यो के भयो भन्दाखेरि उहाँहरूले आफ्नो स्वार्थ हेर्नुभयो योमा।
हजुर
किनकि जेनजीको आन्दोलन भनेको हामीले चुनाव गराउने आशै थिएन, 84को चुनाव 82मा ल्याउने हाम्रो आशै थिएन, हामीले चुनाव चाहेकै थिएनौँ, हामीले त्यो कुराहरू केही चाहेका थिएनौँ। तर हामी संविधान मानेर अगाडि बढ्नुपर्छ भनेर ल ठिक छ, चुनावकै तरिकाबाट हामी अगाडि बढौँ, सबैजना निस्वार्थ तरिकाले जेनजीको माग सम्बोधन गर्दै मिलेर जति वैकल्पिक शक्तिहरू छन् एक ठाउँ भएर जाम भन्ने कुरा भयो। र त्यति हुँदाहुँदै पनि अन्तिम अन्तिमतिर के भइदियो भन्दाखेरि ती पार्टीहरू जुन जसलाई चाहिँ हामीले समर्थन जनाउँछौँ भन्ने कुरा थियो, सबै स्वार्थी भयो।
हजुर
र त्यो हुँदै गर्दाखेरि अब यहाँ आयो, मैले उम्मेदवारी किन दिएँ? जेनजी आन्दोलनपछि के भयो भन्दाखेरि अघि पनि मैले यो कुरा भने युवाहरू अगाडि आउनुपर्छ भन्ने कुरा भयो।
हजुर।
अब यो चुनाव हेर्दै गर्दा अहिलेको माहौलमा अरू क्षेत्रको त नभनौँ, क्षेत्र नम्बर 5बाट जम्मा 22 जनाले उम्मेदवारी दिएका छन्, जसमा 8 जना स्वतन्त्र उम्मेदवार छन्। यो क्षेत्रकै सबभन्दा धेरै उम्मेदवारी दिएको क्षेत्र भनेको मोरङ क्षेत्र नम्बर 5 र यसलाई धेरै क्रिटिकल जोन पनि भनिन्छ।
जस्तै मोरङ जिल्लाभरिकै सबैभन्दा बढी उम्मेदवार चाहिँ मोरङ क्षेत्र नम्बर 5 मा छ।
यहाँको हजुर हजुर 22वटा उम्मेदवार छन्, जसमा 8वटा चाहिँ स्वतन्त्र उम्मेदवार मात्रै छन्, 14वटा पार्टीगत छन् र 8वटा स्वतन्त्र उम्मेदवार छन्। त्यति हुँदाहुँदै पनि 8 जना स्वतन्त्र उम्मेदवारी किन दियो होला त?
हजुर
यो प्रश्न पनि सोच्ने होइन। हामीले के चाहेका थियौँ भन्दा एकजना आओस्, 5 वर्षको सरकार बनाओस्, के अरे 1 वर्ष 2 वर्ष 3 महिना 4 महिनामा पार्टी नढलोस्, एउटै प्रधानमन्त्री हाम्रो 5 वर्षसम्म चलोस् भनेर हामीले सरकार बनाउने कुरा अगाडि बढ्यो। तर पनि 8 जनाले स्वतन्त्र उम्मेदवारी दिनुको कारण अब मेरो सोध्नुहुन्छ भने व्यक्तिगत तरिकाले म के भन्छु भन्दाखेरि युवाहरूको सहभागिता मैले देखिनँ। कुनै पार्टीगत तरिका, कुनै शक्ति, अब नयाँ शक्ति होस् पुरानो शक्ति होस्, कुनैमा पनि हामी युवाहरूलाई चाहिँ देखिन्नौँ खासमा।
हजुर
र युवाहरू आएको भए हामी पक्कै कुनै पनि पार्टी होस्, हामी पार्टी विरोधी या कुनै पार्टीवादी होइन, हामी कुनै पार्टीको भक्त अन्धभक्त होइन, झोले होइन, स्वतन्त्र हो। अहिलेसम्म मैले चुनावमा भोट पनि हालेको थिइनँ। कारण के थियो, कुनै पार्टी नै मन पर्थेन, कुनै उम्मेदवारै मन परेको थिएन। र आज पनि आएर त्यही देखिँदैछ, त्यही टाउकोहरू देखिँदैछ।
हजुर
त्यसकै विरोधमा चाहिँ मैले के गरेँ भन्दाखेरि होइन, अब युवाले नगरे कसले गर्ने भनेर म आफै स्वयं अगाडि आएको। किनकि आन्दोलन गर्दै गर्दाखेरि पनि कोही नभएर म आफै अगाडि आएर आन्दोलनको नेतृत्व लिएको थिएँ। यहाँबाट म जस्तै अरूहरू पनि साथी हुनुहुन्थ्यो, अलग अलग ठाउँबाट आएर अगुवाई गर्नुभएको थियो, उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजना मिलेर हामीले यो आन्दोलन सफल पार्यौँ। तर अहिले आएर के भयो भन्दाखेरि सबै फुटेको छ। फुटेको छ भन्दाखेरि आदि यता गएको छ, आदि उता गएको छ, प्रलोभनमा परेको छ हाम्रो साथीहरू। कसैलाई सोद्धा चाहिँ होइन अब होस् जे भयो भयो, अब यसरी लाग्नुपर्छ। तर उहाँहरूले एउटा कुरा बिर्सिनु भयो, हाम्रो जुन युवा जेनजी अहिलेको जेनजी समूह छ उहाँहरू किन आउनु भएको थियो भन्दाखेरि होइन अब निष्पक्ष तरिकाले सरकार चल्छ, देश अब निष्पक्ष तरिकाले हुन्छ, विदेशीका युवाहरू अब विदेश पर्दैन। अब त्यो कति बेला सम्भव हुन्थ्यो भन्दाखेरि युवा नेतृत्व जब अगाडि आउँथ्यो। तर अहिले के भएको छ, त्यस्तो केही पनि छैन, सबै पुरानो टाउको, पुरानो टाउको भन्दा पनि जसलाई हामी समर्थन गर्ने भनेर भनेका थियौँ त्यहाँबाट पनि चित्त बुझ्दो मान्छे आएको छैन।
हजुर
र हामी समर्थन पनि कसरी गर्नु, किनकि हाम्रो आवाज पुर्याउने भनेको हाम्रो प्रतिनिधिले हो। हाम्रो प्रतिनिधिले आवाज पुर्याउने हो भन्दाखेरि त प्रतिनिधि त आफ्नो स्वेच्छाले छान्न पाइयो नि त। तर के भयो भन्दाखेरि कोही अब त्यस्तो प्रतिनिधि नै हामीले देखिनौँ, किनकि एक दिन अगाडिसम्म मेरो चुनाव लड्ने कुनै पनि सोच थिएन।
हजुर
तर राति मैले एकचोटि यसो लिस्ट हेरौँ न त को को आएको छ भन्दाखेरि कुनै पनि चित्त बुझ्दो क्यान्डिडेट मैले देखिनँ। त्यहाँपछि मैले राति नै त्यो दिन घोषणा गरेँ फेसबुकमा कि म भोलि आफ्नो उम्मेदवारी दर्ता गर्नेछु। र त्यति बेला हाम्रो जेनजी समूहको एउटा कुरा मान्नुपर्छ, हामी अहिले पनि छुट्टेका छैनौँ, त्यति बेला पनि छुट्टेका थिएनौँ।
हजुर
मसँग पैसा अब त्यति बेला नहुँदा नहुँदै पनि सबैजना साथीहरूले, जेनजी साथीहरूले हाम्रो के गर्यो भन्दाखेरि थोरै थोरै हालेर पनि मेरो मनोनयन दर्ता गराउनु भयो। म लगायत हाम्रो राम खत्रीज्यू हुनुहुन्छ, जिल्ला मोरङ जिल्ला संयोजक, उहाँले पनि 6 नम्बर क्षेत्रबाट उम्मेदवारी दर्ता गराउनु भएको थियो। उहाँले पनि यही कारण गराउनु भएको थियो कि उहाँले चाहेको परिवर्तन ल्याउन सक्ने प्रतिनिधि हेर्नु भएन। अहिले के गर्छन् भन्दाखेरि अहिलेका जुन यो टाउकोहरू छन्, पार्टीगत मान्छेहरू छन्, अथाह पैसा छ उनीहरूसँग, कहाँबाट आयो क्या आयो हामीलाई थाहा छैन।
हजुर,
तर के भइरहेछ भन्दाखेरि पैसाको बोरा खन्याउँछन् क्या, देखाएर चाहिँ खन्याउँदैनन् होइन। अब के भन्नु अरू कुरा, धेरै ठाउँ त्यस्तै भइरहेछ। धेरै ठाउँ भन्दा पनि हाम्रो आँखा अगाडि हुन्छ, तर के हुन्छ भन्दा भन्न मिल्दैन। अब शासन भनेको गुन्डागर्दीको, कसैले कसैको विपक्षमा के भन्यो भने डाइरेक्ट धम्की आउँछ। त्यही भएर अब त्यसरी खुलेर पनि भन्न मिलेन।
तपाईँले पनि त्यस्तो धम्की आएको छ?
अहिलेसम्म चाहिँ आएको छैन, अहिलेसम्म आएको छैन। तर कहिलेकाहीँ चाहिँ फिल चाहिँ भएको छ मलाई होइन, इन्डाइरेक्टली चाहिँ फिल चाहिँ भएको छ, तर डाइरेक्टली चाहिँ आएको छैन।
हजुर। ए,
डाइरेक्टली आएको छैन, इन्डाइरेक्टली चाहिँ आएको छ। अब म त स्वतन्त्र, अब म त कसैको पार्टीगत पनि होइन, कसैको अन्धभक्त पनि होइन। अब के भएको भन्दाखेरि शिक्षक मान्छे
तपाईँलाई दबाब आएको छैन कि अब तपाईँ बसिहाल्नुहोस्, म जित्नेवाला छु यहाँबाट?
आएको छ, त्यस्तो आएको छ, त्यो नआउने कुरै हुँदैन, त्यस्तो आएका छन्। तर अब नामै त नखुलाम होइन, त्यस्तो मलाई मात्र भए हाम्रो
है। हजुर हजुर। के भनेको छन् त्यस्ताले?
होइन। यस्तो अब कस्तो भन्यो भन्दाखेरि ठिकै छ, अब तपाईँहरूले चाहेकै शक्ति अगाडि आउँदैछ, समर्थन गरिदिनु पर्यो होइन, त्यस्तो कुराहरू आएको छ।
हजुर
बरु जे खर्च भएको छ हामी बेहोरिदिन्छौँ, त्यस्तो कुराहरू आएको छ होइन।
हजुर।
तर हामी त्यो खर्च लिनलाई आएको होइन। सबभन्दा पहिलो कुरो कसैले मलाई फर इक्जाम्पलको लागि 10 लाख देला, कसैले 20 लाख देला, तर यो सुजित शाह जुन छ नि, एउटा मेरो इमेज छ क्या, छवि छ, मलाई 10 करोड दिए पनि नि म बिक्ने होइन।
अहिले हजुर।
किनकि जति बेला पैसा बिक्दिनँ, म अन्तिमसम्म लड्छु, एक्लै लड्नु पऱ्यो भने पनि अन्तिमसम्म लड्छु।
तपाईँ बिक्नु चाहिँ हुन्न।
किन बिक्दिनँ भन्दाखेरि कारण छ यसको। हाम्रो साथीहरू जति बेला शहीद भयो नि, त्यो कुरा आँखा अगाडि आउँछ क्या, ठ्याक्कै यहाँ टाउकोमा गोली लागेको, छातीमा गोली लागेको, यहाँ मुखमा गोली लागेको, यहाँ पुरै बडीभरि जिउभरि गोली लागेको, त्यो कुराहरू आँखा अगाडि आउँछ क्या त्यति बेला, जति बेला पैसाको कुरा आउँछ।
हजुर।
र अर्को कुरा, म जब चुनाव लड्दै गएँ, अहिले एउटा त कहावतै छ, भनाइ नै छ, पैसा छैन भने राजनीति गर्न नआउनु। र म एउटा पेसाले शिक्षक मान्छे, मसँग पैसा छैन, ढाँट्दिनँ म।
किन जोसँग पैसा छ उसले चुनाव जित्दैन?
यसो पैसा हुने पनि अब चुनाव जित्दैन। के भएको छ भन्दाखेरि म तपाईँलाई भन्छु, यहाँ 22 जना उम्मेदवारी दिएका छन् र 5-7 जना त यस्तो छन् कि जति पैसा फाल्नु पर्यो फालौँला, तर चुनाव जित्ने भनेर सबै लडेका हुन्छन्।
हजुर
र हामी हेर्दै हेरि पनि रहेछौँ होला, कोही कङ्गाल भइसके, कोही के छ भन्दाखेरि जितेर गयो भने अब राजै भइसके।
हजुर
अहिलेको स्थिति कस्तो छ सबै पार्टीको भन्दाखेरि, राजा चाहिँ राजाको छोरा राजा, गरिबको छोरा चाहिँ गरिबै रहने स्थिति छ अहिलेको चुनाव, त्यो चुनावी भन्दा पनि राजनीतिक माहौल हेर्ने हो भने।
हजुर
र हामीले सहयोग गर्दै गरेको शक्तिहरूतिर पनि त्यस्तै कुरा देखियो।
हजुर
अनि त्यो देख्दै गर्दाखेरि होइन, यसलाई चाहिँ हामीले तोड्नुपर्छ, युवाले चाहिँ यो जन्जाललाई चाहिँ हामीले तोड्नुपर्छ भनेर मैले उम्मेदवारी दिएको। अर्को कुरा खासमा समग्रमा भन्ने हो भने म के भन्न चाहन्छु भन्दाखेरि, म गर्न सक्छु, म जस्तो युवा गर्न सक्छ जोसँग पैसा छैन।
हजुर हजुर
मेरो चुनावी एजेन्डा एउटै छ, जेनजीको माग पुरा गर्ने।
हजुर।
म कसैलाई यो भन्दिनँ कि तपाईँको गाउँ बनाइदिन्छु, तपाईँको सहर बनाइदिन्छु, तपाईँको घर बनाइदिन्छु, यो कुरा हुँदैन क्या। यो प्रतिनिधि सभा जुन चुनाव छ,
अहिले जुन नेताहरूले चाहिँ घर घरमा म त तपाईँको यो सडक बनाइदिन्छु, अनि तपाईँलाई म यो यहाँको मन्दिर बनाइदिन्छु, यहाँको मस्जिद बनाइदिन्छु, तपाईँलाई यहाँ म यो शिक्षा स्वास्थ्य, यी त पुरानै यो सबै भनाइहरू हो नि त।
यस्तो हो, म तपाईँलाई यहाँ रोक्न चाहेँ। के छ भन्दाखेरि प्रतिनिधि सभामा गएर अब गाउँको मान्छे के छ भन्दाखेरि अब क्षेत्र नम्बर 5 भनेको ग्रामीण एरिया पर्छ, विराटनगरको 6वटा वडा पर्छ, त्यो पनि अब एक किसिमले गाउँले एरिया नै हो।
हजुर
विराटनगरको 6वटा वडा, त्यस्तै धनपाल थानको 7वटै, जहदा गाउँपालिकाको 7वटै, साथै रङ्गेलीको 4वटा वडा पर्छ त्यसमा होइन।
हजुर
तर सबै के छ भन्दाखेरि ग्रामीण एरिया पर्छ र त्यहाँ भनेको पढाइ जो पढे लेखेको मान्छे भनेको न्यून हुन्छ। अब हाम्रो आमा बुवाले नै पढेका छैनन्, हाम्रो जुन आमा बुवा एजका मान्छेहरू छन् सबै शिक्षित छैनन्।
हजुर
र के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा र स्थानीय सभा उहाँहरूलाई थाहा हुँदैन कि के छ, भोट हाल्नु छ त्यति मात्रै थाहा हुन्छ।
हजुर
अहिले त्यही कुरा गर्नलाई चाहिँ के गर्दैछ भन्दाखेरि नेताहरू अहिलेका जुन प्रतिनिधिहरू जुन उठेका छन् उम्मेदवारहरू यति चलाक छन्, के गर्छन् भन्दाखेरि स्थानीय तहको एजेन्डा उठाउँछन्।
हजुर हजुर
के गर्छ भन्दाखेरि तपाईँको बाटो बनाइदिन्छु, तपाईँको गाउँ बनाइदिन्छु, तपाईँको छोराछोरीलाई रोजगारी दिन्छु, तपाईँको स्कुललाई नेपाली मिडियमबाट इङ्ग्लिस मिडियम बनाइदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ।
हजुर
त्यो त खासमा त प्रतिनिधिको काम होइन नि। प्रतिनिधिको काम के हो भन्दाखेरि आफ्नो क्षेत्रको मात्रै होइन, पुरै नेपालभरिकै नियम कानुन बनाउने काम होइन।
हजुर
तर के गर्छन् भन्दाखेरि जनताहरूलाई सबैलाई थाहा छैन। र जेनजी आन्दोलनपछि धेरैको खुलेको पनि, जस्तै म घर दैलो गर्दै गर्दाखेरि त्यो कुरा सोधपुछ पनि गरेँ होइन, कि के छ कसो छ होइन, त्यहाँको माहौल के छ, तपाईँलाई थाहा छ कि छैन यो प्रतिनिधि सभा के को लागि हो भन्दाखेरि केही मान्छेले भने र केही मान्छेले भन्छ यो मान्छे जितेर गयो घर गाउँै बनाइदिएन, यो मान्छेले यो गरिदिएन, यो जितेर गयो यसो गर्यो उसो गर्यो।
हजुर हजुर
त्यति बेला हामीले के भन्यौँ भन्दाखेरि यो काम चाहिँ स्थानीय तहको हो, किनकि सधैँ आशा देखाउने भनेको स्थानीय तहकोलाई देखाएको हो नि।
हजुर
त के गरेको छ भन्दाखेरि तिनीहरू पनि त्यही भुलमा थियो क्या, स्थानीय रोड बनाउने, यो बनाउने, त्यो बनाउने। चुनाव दुईचोटि हुन्छ 5 वर्षमा, एउटा स्थानीय तह र एउटा प्रतिनिधि सभा।
हजुर
स्थानीय तहको एजेन्डा बोकेर जानुको मुख्य कारण के हो भन्दाखेरि भोट बढी आउँछ भन्ने कुरा हो। र अहिले तपाईँ हेर्नुहुन्छ भने क्षेत्र नम्बर 5 क्रिटिकल जोन भन्छ। रिजन के छ भन्दाखेरि यहाँ भनेको भोट बैङ्क बनाएको छ क्या धेरै क्षेत्रलाई। जस्तै म तपाईँलाई भनिदिन्छु, सन्थाल बस्ती भयो, तपाईँको आदिवासी जनजाति, तपाईँको पिछडिएका वर्गहरूको त्यो जुन समुदायहरू छ नि तिनीहरूलाई माथि आउनै दिइरहेको छैन क्या। यी मान्छेहरूले जुन अहिले प्रतिनिधि जितेर गइरहेको हुन्छन्, यहाँबाट गएपछि नि यहाँ आएपछि के भन्छ भन्दाखेरि अब जातिवादमा जान्छन् तिनीहरू होइन। के हुन्छ भन्दाखेरि कोही यादव हुन्छन्, कोही मण्डल हुन्छ, कोही मुसहर हुन्छ, कोही सन्थाल हुन्छ, मुर्मु हुन्छ। अहिले चाहिँ खुट्टा ढोक्छन् र त्यति बेला जितेर गएपछि त्यही मान्छेलाई खुट्टा हान्ने काम गर्छ क्या, लात हान्ने काम गर्छ, जुन हामी भोग्दै आयो 35-36 वर्षदेखि यो हेर्दै आएको
हजुर। मतलब अहिले नेताहरूले चाहिँ खुट्टा ढोक्ने काम गर्छन् अनि पछि चाहिँ त्यो नेताहरूले चाहिँ लात हान्छन् जितेर गइसकेपछि
हो। त्यो कुरा हो। एकचोटि पनि आउँदैन, 5 वर्षमा एकचोटि पनि मुख देखाउन पनि आउँदैनन् हो, त्यो कुरा हो।
आउँदैन।
अब म एक किसिमले भन्नुहुन्छ व्यापारी मान्छे, ल म जितेर गएँ यहाँबाट जितेर गएपछि ल ठिक छ, म 5 वर्ष सत्तामा होला, म आइनँ मानिलिनु, म त्यस्तो मान्छे होइन, किनकि मेरो करियर पनि हेर्नु छ, मेरो आफ्नै अब व्यापार छ त्यो पनि हेर्नुपर्छ, त्यो सँगसँगै हामीलाई सबै कुरा लानुपर्ने छ।
हजुर,
5 वर्षपछि म आउँदिनँ फेरि राजनीतिमा, यो ढुक्काउनुहोस्, यो 5 वर्षपछि यो जितेर गएपछि म आउँदिनँ राजनीति, जितेर हारेर जेसुकै होस् राजनीतिमा म आउँदिनँ। किन म उठेको भन्दाखेरि युवाहरूको मनमा लागोस् कि युवाले पनि केही गर्न सक्छ भन्ने कुरा खबरदारी गर्न होइन, उनीहरूलाई मनमा आशा जगाउन हुन्छ नि, त्योको लागि म आएको हो खासमा हो।
एउटा मनोबल बढाउनको लागि तपाईँहरू
हजुर, मनोबल मोटिभेट गर्नलाई म अगाडि आएको। र अहिले धेरै युवाहरू के गरिरहेछन् भन्दाखेरि निष्पक्ष स्वतन्त्र हुँदाहुँदै पनि समर्थन गर्न डराइराखेका छन्। किन भन्दाखेरि म स्वतन्त्र मान्छे, भोलि हारोला जितोला त्यो थाहा छैन, म हारेर गए पनि तिनीहरूलाई केही गर्न दिन सक्दिनँ र जितेर गयो भने अब के हुन्छ हुँदैन भन्ने कुरा थाहा हुँदैन। तर पार्टीको तरिकाले वैकल्पिक शक्तिहरूतिर लाग्यो भने, पार्टीतिर लाग्यो भने हारोस् जितोस् पार्टी त कतै न कतै सोर्स फोर्स लाएर केही न केही हुन्छ। अहिले सानो सानो कुरा पनि हामी त्यही भोग्दै आएको हो नि, एउटा सानो कुराको लागि पनि हामीलाई सोर्स चाहिन्छ, घुस दिनुपर्ने हुन्छ। अब के हुन्छ भन्दाखेरि तपाईँ वडामा जानुहुन्छ, जुन कि वडाको मान्छे धेरै ठुलो कुरा गरिदिनु, पालिका प्रतिनिधित्व परको कुरा, वडामा जानुहुन्छ भने गाली गरेर तपाईँसँग प्रतिनिधि कुरा गर्छ, त्यहाँको सिधै धम्काएर कुरा गर्छ, जुन कि हाम्रै
वडा कार्यालयका वडा अध्यक्षले चाहिँ गाली गरेर कुरा गर्छ।
गाली गरेर बोल्छ, धम्काएर बोल्छ। मैले भोगेको कुरा हो यो, मेरो स्वयंको वडा, मेरो मात्रै होइन, जहाँको पनि त्यही हो। फेरि यो नसोच्नु जहदाको मात्रै मेरो वडा मात्र त्यस्तो हो, जहाँको पनि त्यही हो।
तपाईँको जहदा 4 नम्बर।
हजुर होइन, धाकधम्की पनिहरू धेरै आएको छ त्यस्तो होइन।
हजुर
मैले झन्डै जति बेला स्थानीय तहको चुनाव भएको त्यति बेला पनि मैले केहीको विरोधमा आवाज उठाएको थिएँ, त्यति बेला आवाज दबाउन खोज्यो र त्यसको प्रतिशोध झन्डै एक सभा 1.5 वर्ष जति हुँदैछ, प्रतिशोध पनि म माथि साधिएको थियो होइन।
हजुर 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 हजुर।
त्यो कुरा त छोड मैलेलाई।
जस्तै अब म कुरा गरिराख्नु पर्दाखेरि चाहिँ चुनावलाई लिएर तपाईँ अहिले चुनावी माहौलमा होमिराख्नु भएको छ होइन?
हजुर
अहिले तपाईँ भनौँ न घर दैलो पनि गरिराख्नु भएको छ, जनताले चाहिँ तपाईँलाई के भनिरहेका छन् अहिले?
हजुर, हेर्नु जनताले के भन्छन् भन्दाखेरि म तपाईँलाई भनिदिन्छु। अब
तपाईँलाई लाग्छ म जित्छु जस्तो लागिरहेछ?
यस्तो जनताले साथ दिए भने, युवाले साथ दिए भने सबै कुरा पोसिबल छ क्या। युवाले साथ दिनुपर्छ। जस्तै युवाहरूले आन्दोलन गर्यो, सफल भयो, त्यस्तै अहिले पनि गर्न सकिन्छ। हामी ढिलो भएको छैन। मैले पहिले पनि भिडियो आफ्नो बनाइरहेको थिएँ होइन, मिडिया कभरेज नहुँदा म आफै पनि बनाइरहेको थिएँ, मिडिया आफ्नै त्योमा हालिरहेको हुन्थेँ।
हजुर
हजुर, त्यति बेला के हुन्थ्यो भन्दाखेरि युवा अहिले पनि ढिलो भएको छैन भनेर मैले धेरै कुरा धेरैचोटि भनिसकेँ। अहिले पनि आउन समय छ, फर्किन समय छ, त्यतातिर नलागौँ। हामी परिवर्तनको लागि आन्दोलन गरेको थियो, परिवर्तन गरौँ भनेर भन्ने पक्षमा थिएँ।
हजुर।
र तर पनि अब युवाहरू अब के भन्नु, म त यो सोध्न चाहन्छु क्या त्यो प्रतिनिधिहरूलाई, मेरो केही प्रश्न छन् है, म सोध्न चाहन्छु यहीँ तपाईँकै थ्रुबाट। आन्दोलन हुँदै गर्दाखेरि जो आज चुनावको लागि घर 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 दैलो गर्दैछन्, भोट माग्दै हिँडेका छन्, आन्दोलनको बेला त्यो मान्छेहरू, त्यो प्रतिनिधिहरू कहाँ थिए?
हजुर हजुर।
अर्को प्रश्न, आन्दोलन सकिएपछि शहीद भए हाम्रा साथीहरू, घाइते भए, शहीदको परिवारहरूसँग आजसम्म को भेट्न गएको छ?
हजुर।
कुन प्रतिनिधि अहिलेसम्म पुगेको छ त्यहाँ जो शहीद भए? अर्को प्रश्न, जुन घाइते हाम्रा साथीहरू थिए त्यति बेला ती प्रतिनिधिहरू जो अहिले टाउको उठाएर आएको छ त्यति बेला कहाँ थिए?
हजुर। हजुर।
जो भन्छ होइन म जितेपछि केही परिवर्तन ल्याउँछु भन्दाखेरि कहाँ थिए त्यो मान्छेहरू? त्यो त त्यो। त्यहाँपछि पनि अब फोटो भिडियोकै भरमा कोही मान्छे उभिराखेको छ भने पनि पक्राउ गरिरहेछन्। जब पक्राउ परेका हाम्रा साथीहरू थिए ती प्रतिनिधिहरू कहाँ थिए? एकचोटि पनि कारागारमा जेलमा भेट्न गए, हिरासतमा भेट्न गए? गएका छैनन्। तर हामी जेन्जीहरूले के गर्यौँ? तपाईँको आन्दोलन भएदेखि निरन्तर लागिराखेका छौँ। आन्दोलन भएपछि हाम्रो केन्द्रदेखि नै टिम बन्दै आएको हो। केन्द्रदेखि बन्दै आउँदै गर्दाखेरि पनि हामीले मोरङमा छुट्टै एउटा बनाएको टिम, मोरङ जेन्जी भन्ने, त्यो बनायौँ।
हजुर
त्यहाँपछि हामीले के गर्यौँ भन्दाखेरि हाम्रो तपाईँ भनेको थियो अघि शान्तनु ढकाल भाइ, ऊ चाहिँ घाइते हुँदा हामी टिचिङ हस्पिटल पुगेका थियौँ।
हजुर।
त्यति बेला केही खर्चहरू चाहिन्छ भने हामी के गर्यौँ, आफ्नै पकेटबाट पनि थोरै थोरै भयो भने 1000, 500, 2000, 5000 जति सकिन्छ हाम्रो साथीहरू साथै गाउँघरका मान्छेहरूसँग हामी उठाएर उहाँको उपचार गराउँछौँ भनेर हामी अगाडि बढ्यौँ।
हजुर
तर हस्पिटलहरूले के भन्यो भन्दाखेरि हस्पिटलले होइन हामी मुफ्तमा इलाज गरिदिन्छौँ, त्यसो त केही पर्दैन। त्यो भएपछि हामी पनि ढुक्क भयौँ। त्यो भयो एउटा पाटो। अर्को पाटो के भयो भन्दाखेरि हाम्रो जुन साथीहरू हिरासतमा थिए नि, कारागारमा थिए, त्यति बेला भेट्दै गर्दाखेरि धेरै हाम्रो हुन्छ नि त्यहाँ हेर्न मात्र आएको भाइहरू पनि थिए। यहाँसम्म कि जहदापालिकाकै धेरैजसो भाइहरू जो कि निर्दोष छन्, विद्यार्थी छन्, मतलब सोझो छन् क्या, त्यहाँ उभिएर हेरिरहेको थिएँ। त्यो मान्छेहरूलाई मैले भित्र देखेँ। त्यति बेला भित्र मनबाटै अब होइन यो त बहुत गलत हुँदैछ भन्ने लाग्यो। त्यहाँपछि के भयो भन्दाखेरि हामी आन्दोलन जसरी भने संस्थागत गर्नुपर्छ, संस्थागत गरिएन भने यो पक्राउ रोकिँदैन।
हजुर
त्यसको लागि हामी काठमाडौँ एकचोटि होइन तीनचोटि चारचोटि कुदेको छौँ। त्यो पनि हेर्नु एउटा कुरा, हामीलाई फेरि कसैले पैसा दिएको होइन कि जाऊ भनेर कसैले भनेका होइनन्।
हजुर
हामी कसरी गर्न सकिन्छ, युवाले कसरी गर्न सक्छ, के के गर्न सक्छ भन्ने कुरा त्यति बेला हामीले देखायौँ। हामी गृहमन्त्रीज्यूसँग भेट्यौँ त्यति बेला। त्यति बेला भेट्दै गर्दाखेरि हामी 4-5 दिन त्यही बसेर पनि आन्दोलन संस्थागत गराएर फर्क्यौँ। त्यहाँपछि हाम्रो फोटोको भरमा जुन पक्राउ हुँदै थियो त्यो त्यति बेला रोकियो। हाम्रै साथीमध्ये जेन्जीको टिममध्ये धेरैजना पक्राउ पुर्जी आएको थियो, तर पनि कतिजना साथी त अन्डरग्राउन्ड भएका थिए, कति अब अरू अरू नै जेन्जी टिमभन्दा बाहिरकै साथीहरू इन्डिया भाग्नु परेको अवस्था थियो।
हजुर
केही नगरेको भए पनि फोटोको भरमा चाहिँ इन्डिया भाग्नु परेको अवस्था थियो। त्यति हुँदै गर्दाखेरि कोही प्रतिनिधि थिएनन्, को आउँछ आउँदैन, यहाँसम्म कि पूर्व सांसदहरू त कमसेकम आउनु पर्थ्यो नि कि चुनाव घोषणा भएको त्यति बेला सहयोग हुन्छ भने, त्यतिसम्मको मूर्खा छन् क्या हाम्रो प्रतिनिधिहरू। त्यति बेला केही गरेन। अहिले चाहिँ के भन्छ भन्दाखेरि होइन हामी परिवर्तन ल्याउँछौँ भनेर आउँछ क्या। त्यो त हामीले हेरेको 35-36 वर्षदेखि परिवर्तन आइराखेको छ।
जस्तै परिवर्तनको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै अहिले अब यो देशमा अहिले भनौँ न तपाईँलाई देशभरिबाट नै अहिले सबैको आँखा चाहिँ भनौँ झापा क्षेत्र नम्बर 5, जस्तै तपाईँ मोरङ क्षेत्र नम्बर 5बाट उम्मेदवार दिनुभएको छ, त्यस्तै क्षेत्र नम्बर 5 नै हो तर चाहिँ जिल्ला फरक छ, झापा क्षेत्र नम्बर 5।
हजुर हजुर हजुर, जिल्ला फरक।
अहिले सबै ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ एकजना देशको प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ भनेर जुन अहिले व्यापक रूपमा चर्चा पनि छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? त्यहाँबाट चाहिँ अब यसपालि चाहिँ बालेन कि केपी ओली?
यस्तो हो, अब हेर्नु सबै ठाउँ अब के हुनसक्छ भन्ने कुरा हामी भन्न पनि अलि गाह्रै हुन्छ। के हुन्छ भन्दा त्यहाँ यो ग्राउन्डमा के हुँदैछ होइन।
हजुर
अब इक्जाम उदाहरणको लागि जस्तै बालेनजी आउनु भएको छ झापा, पक्कै केही न केही सर्वे गरेर आउनु भएको छ होला, जुन कि अलरेडी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नो गढ नै किल्ला भनेर चिनिन्छ होइन।
हजुर हजुर। झापा जिल्ला हो।
झापामै एउटा टावर बनाएको छ, भ्यू टावर बनाएको छ, त्यो एउटा खेतमा रहेको छ होइन।
भ्यू टावर, हजुर हजुर हजुर
त्योमा के हुन्छ भन्ने म सोध्छु। र अब यो जुन चुनाव हुँदैछ त्यति बेला त्यो भनेको एउटा इपी सेन्टर भनेर पनि पुरै देशले हेरिराखेको छ त्यो ठाउँलाई।
हजुर
त्यहाँबाट चाहिँ दुईजना प्रधानमन्त्रीकै क्यान्डिडेट हो फेरि, बालेनजी पनि केपी शर्मा ओली पनि।
हजुर हजुर
अब एमालेबाट केपी शर्मा ओली र
राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
रासोपाबाट बालेनजी हुनुहुन्छ।
हजुर हजुर।
अब त्यति त्यहाँ के हुन्छ भन्ने कुरा अब त्यहाँको जनतामा डिपेन्ड पर्छ होइन। त्यो कुरा त हामीलाई भन्न गाह्रो हुन्छ, हामी किनकि त्यो एरियाको पनि मान्छे होइन।
अनि यसपालि तपाईँले चाहिँ के अनुमान गर्नुभएको छ, कसले चाहिँ यसपालि चाहिँ त्यहाँबाट जित हासिल पार्छ, जित हासिल गर्छ भन्ने चाहिँ तपाईँलाई लागिरहेको छ
यस्तो हो, त्यो भन्न अलिक गाह्रो हुन्छ चुनावभन्दा पहिले, किनकि यो चुनावी माहौल कस्तो हुन्छ, भोटरहरू चाहिँ स्विङ्गर हुन्छ क्या, बिक्ने खालको अलिक हुन्छ होइन।
चुनावभन्दा पहिले? हजुर हजुर
तर आन्दोलनपछि धेरैको आँखा खुलेको छ होइन। अब बिकाउने क्यान्डिडेट, अब बिकाउने अब जनता भयो भने अब के नै भन्न सकिन्छ, के नै लाग्छ। सतीले सरापेको देश भनेर नेपाललाई चिनिन्छ। सतीले सरापेको देश होइन कि नेताहरूले त्यो गरेको देश हो, भ्रष्टाचारी गरेको देश हो। या यस्तो भएको छ नेपालमा 35-36। म कुनै पक्ष विपक्ष तर्क वितर्क गर्न चाहदिनँ क्या यसमा। के भन्छु भने राजतन्त्रको पक्षमा हाम्रो देशमै यति धेरै कल कारखाना फ्याक्ट्रीहरू थिए।
हजुर
इन्डियाबाट नेपाल आउँथ्यो मान्छेहरू, रिभर्स हुन्छ नि, रिभर्स इम्प्लोइमेन्टको हिसाबले मान्छेहरू आउँथ्यो, नेपालकै कर्मचारीहरू पुगिरहेको थिएन नेपालमा होइन राजा हुँदा।
हजुर
तर अहिले लोकतन्त्र आएपछि के भइदियो भन्दाखेरि पहिले चाहिँ कम्पनीहरू बन्द गराइयो, धेरैजसो सरकारी कम्पनीहरू बन्द गराइयो। त्यहाँ त्यो बन्द गराएपछि के भयो भन्दाखेरि यहाँको श्रमिकहरू विदेशिनु पर्यो, त्यो भयो। त्यहाँपछि के भयो भन्दाखेरि श्रमिकहरू विदेशी सकेपछि अहिले गाउँघरमा श्रमिकहरू भेटिँदैन हतपति। त्यहाँपछि अर्को कुरा के भयो भन्दाखेरि विद्यार्थीहरूलाई विदेश पठाइरहेछन्, विद्यार्थीहरू राम्रो शिक्षाको लागि विदेश जाँदैछन्।
हजुर
अब पढ्दै कमाउने इच्छाले पनि जाँदैछन्, किनकि नेपालमा रोजगारी छैन। त्यो तपाईँहरूले हामीले हेर्दै गरेको कुरा हो होइन। नीति नियमै छैन क्या, केही त्यस्तो कानुनैहरू छैन क्या, भए पनि पास हुन दिएका छैनन् क्या त्यो नेताहरूले होइन। अनि अर्को कुरा रह्यो तपाईँको श्रमिकहरू गइसके, विद्यार्थी गइसके, अब कम्पनीवालाहरू उद्योग धन्दा जुन चलाउने साहुहरू छन् अब उनीहरूलाई बाहिर पठाउन सक्छन्। यदि त्यही प्रवृत्ति रहिरह्यो भने उनीहरू पनि बाहिर जान अब बेर छैन, किनकि न श्रमिक छन्, न विद्यार्थी छ, कम्पनीहरूको सामान उत्पादन अब युटिलाइज कसले गर्ने त्यो कुरा पनि आउँछ होइन।
हजुर
त्यहाँपछि त्यो पनि ठप्प हुन्छ। हामी हेर्दै गरेका छौँ टेक्सटाइल बन्द भएको छ, हाम्रो जुट मिलहरू बन्द भएको छ।
हजुर
हाम्रो क्षेत्र नम्बर 5 मा भनेको त्यो रानी एरिया जुन पर्छ त्यो पुरै मिल्स एरिया भन्ने बित्तिकै पुरै मिलले भरिएको एरिया हो नि, मिलै मिल भएको एरिया भएर मिल्स एरिया भनेर चिन्छ।
हजुर।
मिलै छैन अहिले, जानुस् मिलै छैन, सबै बन्द भएका छन्। के गर्न भन्दाखेरि मिलबाट के हुन्छ कर आउँछ, तर त्यही कम्पनी बन्द भयो भने बाहिरबाट इम्पोर्ट गर्यो भने कमिसन आउँछ क्या।
ए
नेताहरू के भयो भन्दाखेरि व्यापारी भए, नेताहरू व्यापारी भए, त्यही भएर यो देशको स्थिति यस्तो छ।
ए नेताहरू चाहिँ व्यापारी भयो।
नेताहरू व्यापारी भए, नेताहरू व्यापारी भएर यस्तो भएको। र अर्को कुरा भन्यो भने म क्षेत्र नम्बर 5को 5तिर लाग्छु थोरै।
हजुर
क्षेत्र नम्बर 5 भनेको ग्रामीण एरिया छ। ग्रामीण एरिया हुँदाहुँदै पनि त्यो खेतीपातीको कृषि योग्य जमिनहरू प्रशस्त छ, उर्वरा जमिनहरू प्रशस्त छ होइन।
हजुर।
त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो हुँदाहुँदै पनि तिनीहरूको लागि एउटा प्रोपर मार्केट छैन क्या। तपाईँ एउटा कुरा हेर्नुहुन्छ भने रङ्गेली भयो,
अब तपाईँलाई हामी देखिरहेको छौँ अहिले बेरोजगारीको कुरा तपाईँले जुन गर्नुभयो, अहिले जहदा, धनपाल, रङ्गेली होइन, त्यसै गरी विराटनगरका कति हामी हेर्न सक्छौँ नागरिकहरू चाहिँ विराटनगरका यहाँ यी रोडसेस चोकभन्दा यी मुनि बरगाछी, तपाईँलाई यसलाई हाटखोलामा भयो, यस्ता ठाउँमा चाहिँ अहिले भनौँ न त्यो गाउँबाट चाहिँ पालिकाहरूबाट चाहिँ आएर यहाँ चाहिँ प्रत्येक दिन बिहान 6 बजे 5 बजे उठेर घरबाट निस्किन्छन्, 7 बजे निस्किन्छन् होइन, 5 देखि 7 बजेको बिचमा घरबाट निस्किन्छन् र काम खोज्न चाहिँ विराटनगर आउँछन् र कतिले काम पाउँछन् र कतिले काम नपाइकन घर फर्केर फेरि जानुपर्ने अवस्था आउँछ।
हजुर, हाटखोलामा पनि गीता मन्दिर अगाडि
यसलाई चाहिँ तपाईँले अब तपाईँकै आखिरमा यो मोरङ क्षेत्र नम्बर 5बाट यस्ता नागरिकहरू बढी देखिएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यस्तो हो। अब यो सबै व्यवस्थापन भनेको गर्न सकिन्छ, तर नचाहेर हो। जो पनि प्रतिनिधि आउँछन्, स्थानीय तह होस्, तपाईँको प्रतिनिधि सभाको प्रतिनिधि होस्, तिनीहरूले के गर्दै आएका छन् भन्दाखेरि व्यवस्था गरेका छन्। गरिबै त हो, के गरिहाल्छन्, हुन्छ नि। सानालाई ऐन ठुलालाई चैन भन्ने कुरा सुन्नु भएको छ होला।
हो हजुर,
अहिले धनी मान्छे धनी हुँदै जाँदैछ, गरिब गरिब हुँदै जाँदैछ, यो कुरा पनि हेर्नु भएको छ होला। र तपाईँले त्यो कुरा गर्नुभयो, लेबर चोक भनेर चिनिन्छ त्यो ठाउँहरूलाई होइन, लेबर चोक भनेर चिनिन्छ।
लेबर चोक, हजुर हजुर
त्यस्ता धेरै छन्। गीता मन्दिर मैले भनिहालेँ, यहाँ तपाईँले भनिसक्नुभयो अलरेडी, बरगाछी छ। त्यो किन आउँछन् भन्दाखेरि त्यो क्षेत्रमा रोजगारी नभएर।
हजुर
त्यसको लागि पनि अब म सानो सुझाव दिन्छु, गर्न सकिन्छ। जस्तै तपाईँलाई रङ्गेली भयो, धनपाल थान भयो र जहदा र कटहरी यो सबै पालिकालाई जोड्ने भनेको एउटा लोहन्द्रा पुल छ रामचोकमा, हेर्नु भएको छ? त्यहाँ चाहिँ एउटा ठुलो फिल्ड थियो र अहिले पनि छन्। जस्तै अब त्यहाँको मान्छेहरू चाहिँ त्यताको मान्छेहरू रङ्गेली धनपालको मान्छेहरू विराटनगर आउनुपर्छ आफ्नो उत्पादन गरिएको वस्तु बेच्नलाई, होइन?
बेच्नलाई।
अब त्यो के गर्न सकिन्थ्यो भन्दाखेरि हामीले त्यही पनि अब पुलकै छेउमा जुन खाली जग्गा थियो त्यत्रो ठुलो छ, बिघौ छ, 5-6 बिघाभन्दा ठुलो छ होला, होइन?
हजुर
8-10 बिघा जति छ होला। त्यो ठाउँमा यदि जस्तै हाम्रो यहाँ गुद्री छ, नयाँ गुद्री, त्यस्तै एउटा केन्द्र खोलिदिएको भए कस्तो हुन्थ्यो, कृषि बजार खोलिदिएको भए हुन्थ्यो कि हुन्थेन?
हजुर
हुन्थ्यो। के हुन्थ्यो भन्दाखेरि स्थानीय मान्छेहरू त्यही तरकारी बेच्न आउँथे र गाउँघरमा हटिया बजार लाग्छन्। अब त्यहाँ गाउँघरमा तपाईँलाई धनपाल थानमा हटिया लगाउनु पर्ने छ, हटिया बजार छ भने विराटनगर आएर तरकारी किनेर लगेर बेच्छन्। सोच्नु भाडा कति खर्च हुन्छ, कति टाउको दुखाइ हुन्छ त्यो मान्छेहरू। तर त्यही स्थानीय तहमै त्यस्तो भइदिएको भए त्यहाँको युवाहरूले रोजगारी पाउँथ्यो। त्यहाँ गुद्री भइदिएको भए, एउटा तरकारी कृषि बजार भइदिएको भए तरकारीहरू त किनबेच हुन्थ्यो, त्यहाँ चिया पसल खुल्थ्यो, होटेल खुल्थ्यो, त्यहाँ अब बस्ने ओर्ने सबै ठाउँ बन्थ्यो। त्यो सँगसँगै के हुन्थ्यो, त्यो एरिया विकास हुन्थ्यो। त्यो एरिया विकास भएपछि धेरै नभएपछि 200 जनाले कमसेकम रोजगारी पाउँथ्यो त्यो सानो त्यो कृषि बजार खोलेपछि।
हजुर
त्यसलाई हेरेपछि के हुन्छ भन्दाखेरि गाउँघरमा हटिया बजार अझै पनि गर्न सोच बनाएका मान्छेहरू छन्, तर यहाँ गुद्री आउनुपर्छ, टाढा पर्छ भनेर कतिले गरिराखेका छैनन्, होइन? किनकि आम्दानी त्यहाँभन्दा पनि राम्रो हुन्छ। र अर्को छ भन्दाखेरि के, हाम्रो किसानहरूको उपज भएको सामानहरू चाहिँ अब बजार आउँदा आउँदै चाहिँ जति बेला उनीहरूको उत्पादन भएको हुन्छ त्यति बेला सस्तो भइसकेको हुन्छ।
हजुर
किन भन्दाखेरि अफ सिजनमा इन्डियाबाट मान्छेहरूले सामान ल्याउँछन्, तरकारी ल्याएर नेपालमा नयाँ गुद्रीमा देखिरहेको हुन्छु, दिनदिनै बेचिरहेको हुन्छन्। तर के हुन्छ, जति बेला उदाहरणको लागि एउटा टमाटरको कुरा गरौँ, टमाटर त्यति बेला हाम्रो पालिकाबाट निस्किन्छ, हाम्रो स्थानीय क्षेत्रबाट निस्किन्छ जति बेला टमाटर 10 रुपियाँ किलो हुन्छ। त्योभन्दा बढी त उनीहरूको लागत होला नि। तर के भइदिन्छ भन्दाखेरि तिनीहरूको लागत नउठेर खेतमै सडाउनु परेको हुन्छ, यत्तिकै कुहिएर जान्छ।
हजुर। मैले एउटा कुरा हजुरलाई सोधिहालेँ, हजुरको कस्तो छ के छ त, अनि तपाईँले के सोच्नु भएको? जस्तै सर्लाही त्यहाँबाट पनि काङ्ग्रेसका सभापति अहिले काङ्ग्रेसको सभापति अहिले गगन थापाज्यू पनि त्यहाँबाट उम्मेदवारी दिनुभएको छ।
हजुर,
साथै अहिले प्रतिस्पर्धाको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अमरेश कुमार सिंहसँग जुन प्रतिस्पर्धा हुने जुन चर्चा छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब को प्रधानमन्त्री बन्ने न भन्ने कुरा अहिले निश्चित हुँदैन होला। आफ्ना आफ्ना पार्टीले आफ्ना आफ्ना एकजना व्यक्ति अगाडि सार्नै पर्ने हुन्छ। जस्तै मैले अघि पनि भनिहालेँ, रासोपाबाट बालेनजी हुनुहुन्छ, केपी शर्मा ओलीजी हुनुहुन्छ एमालेबाट, त्यस्तै गगन थापाजी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, त्यस्तै सन् संस्कृति पार्टीबाट हर्क साम्पाङजी हुनुहुन्छ।
हजुर हजुर।
त्यो भनेर मात्रै अब 5 जना 6 जना प्रधानमन्त्री एउटा देशमा बन्न मिल्दैन। त्यो कति बेला बन्छ भन्दाखेरि कि त बहुमत आउनु पर्यो कि त गठबन्धन गर्नु पर्यो, यो दुईवटा उपाय बाहेक छैन।
जस्तै अब तपाईँले कुरा गरिराख्नु पर्दाखेरि अब यो महावीर पुन तपाईँको त्यो त्रिभुज होइन त,
हजुर हजुर, मेरो चुनाव चिन्ह चाहिँ त्रिभुज।
त्रिभुज हो। त्यो चुनाव चिन्ह त्रिभुजलाई लिएर अहिले महावीर पुन पनि अहिले चुनावमा होमिसक्नु भएको छ। उहाँले चाहिँ उहाँको कुराहरू सुन्दाखेरि चाहिँ अचम्म खालको पनि लाग्छ एउटा, भनौँ उहाँको भोट दिनु छ दिनुहोस्, दिनु छैन भने म कसैलाई केही पनि भन्दिनँ भन्ने कुरा गरिराख्नु भएको छ।
यस्तो हो, मेरो पनि त्यस्तै त्यस्तै एजेन्डा हो।
के हो
हेर्नु, यदि मान्छे आजभोलि बुझ्न थालेको, मैले भने अघि पनि, मान्छे आजभोलि बुझ्न, आन्दोलनपछि चाहिँ मान्छेहरूको आँखा खुलेको छ र म पनि त्यही गर्ने हो।
तपाईँको पनि त्यही स्टाइल हो भोट माग्ने?
कारण के हो भन्दाखेरि हेर्नु, पढे लेखेका मान्छेहरू छन् अहिले, शिक्षित मान्छेहरू, युवाहरू शिक्षित छन्। हेर्नु, मान्छेले छुट्याउन सक्छ क्या को मान्छे कस्तो छ भनेर, होइन? युवाहरूले नै, युवा साथीहरूले नै के भन्छ भन्दाखेरि समर्थन छ भनेर भन्छ कुराहरू सुन्दाखेरि। तर के गरिदिन्छ भन्दाखेरि समर्थन भनेर मात्र हुँदैन, साथमा उभिनु पर्यो। केही परिवर्तनको लागि जसरी हामीले आन्दोलनमा सँगै भएका थियौँ, अहिले पनि सँगै हुनु पर्यो भनेर मैले धेरैचोटि बिन्ती पनि गरेँ, रिक्वेस्ट सबै कुरा गरेँ, होइन? तर अलिक युवाहरू चाहिँ खोइ किन किन खस्किँदै गएको जस्तो पनि लाग्यो, होइन? अनि जुन म भोट माग्न जान त्यहाँ अब घर दैलो गर्ने क्रममा अब यथार्थ के हो, म त्यो कुरासँग उनीहरूलाई परिचित गराउँछु। के हुन्छ भन्दाखेरि मैले अघि पनि भने, स्थानीय म्यान्डेट लिएर त्यहाँको नेताहरू पुग्छन्, प्रतिनिधिहरू पुग्छन्। स्थानीय तहको चुनाव होइन नि त यो त प्रतिनिधि हो, देशको मूल कानुन बनाउने चुनाव हुँदैछ। स्थानीय म्यान्डेटले लिएर पुग्यो भने त त्यो आँखा खोल्नलाई म गएको हो क्या त्यहाँ। म त सिधै भन्छु यो यो हुन्छ, यो प्रतिनिधि त्यहाँ के हुन्छ, प्रतिनिधि सभा के हो, स्थानीय तह के हो, त्यो कुरा बुझाउँदै त्यहाँपछि के भन्छु भन्दाखेरि तपाईँलाई चित्त बुझेको व्यक्तिलाई मत दिनुहोस्। तपाईँलाई को लाग्छ कि परिवर्तन ल्याउँछ, मै परिवर्तन ल्याउँछु भन्ने कुरा पनि हुँदैन या त्यसैले अरूले ल्याउँछन् भन्ने कुरा हुँदैन। मनमा गट फिलिङ हुन्छ नि, त्यो कुरा आउनु पर्यो क्या मान्छेकोमा, होइन यसले गर्न सक्छ, यसलाई जिताउनुपर्छ, यसलाई दिनुपर्छ भन्ने कुरा आउँछ। हो, मत दिने बेलामा मान्छेहरूले त्यो हेरेर आफ्नो दिन्छ क्या। के गर्छन् भन्दाखेरि नेताहरू, मैले भने बोराको बोरा पैसा निकाल्छ, खन्याउँछन्। त्यो कति बेला हो भन्दाखेरि चुनावको 1-2 दिन अगाडि पैसा त बाँड्यो, तर त्यो मान्छे
चुनावको 1-2 दिन अगाडि चाहिँ पैसाको बोरा खन्याउँछ।
राति राति खन्याउँछन्। हाम्रै गाउँघरमा भइराखेको छ, भएको पनि छ, हेर्दै आएको। म पनि 27 वर्षको भएको छु र मोटामोटी त्यो हेर्दै आएको, त्यो प्रथा हेर्दै आएको। मासु भात त्यत्तिकै रातभरि 3-4 दिन त ननस्टप मासु माछा भात घरमा सबैको फ्रीमा त्यो हुन्छ, डेली भोजै हुन्छ, सबैको घरमा पाक्छ, सबैको घरमा पाक्छ।
चुनाव आयो कि भोजै हुन्छ है
कि त माछा मासु सबै कि त पाकेर आउँछ, कि त आफै काँचो माछा मासु आउँछ, पकाउनुहोस् भनेर दिएका हुन्छन्।
मासु।
र त्यति बेला चाहिँ के भइदिन्छ भन्दाखेरि त्यो जुन उम्मेदवार हुन्छ नि, यतिसम्मका मूर्ख हुन्छन् होइन, पैसा त खर्च गर्यो तर उसलाई नै थाहा हुँदैन क्या मलाई नै यो मान्छेले भोट दिन्छ कि दिँदैन भनेर। अब हेर्नु, मानिलिनु एउटा कुनै पार्टीको होइन, पार्टी
अनि तपाईँले पनि कति खर्च गर्नुहुन्छ योपालि?
होइन, मेरो के छ भन्दाखेरि म एउटा मुद्दा लिएर उठेको छु, मुद्दा लिएर भन्दा पनि एउटा सोच बोकेर हिँडेको व्यक्ति हो, उम्मेदवारी दिएको। चुनाव बिना पैसाको पनि लड्न सकिन्छ, त्यो कुरा चाहिँ हामी मान्छेको माइन्डसेटमा क्लियर गर्नु पर्यो। किनकि उदाहरणको लागि तपाईँ मलाई मजाले चिन्नुभयो होइन, म राम्रो मान्छे हो, म परिवर्तन ल्याउँछु भन्ने तपाईँलाई विश्वास भयो भने तपाईँले भोट हाल्नुहुन्छ कि हुन्न? मलाई पक्कै हाल्नुहुन्छ होला। तर त्यही ठाउँमा अरू को आइदिन्छ भन्दाखेरि 6-7वटा पार्टी आइदियो, तपाईँलाई के गर्यो भन्दाखेरि कसैले 5,000 दियो, कसैले 2,000 दियो, कसैले 10,000 दियो, त्यो त राख्नुभयो। तर तपाईँलाई के लाग्छ कि तपाईँ त्यो मान्छेलाई भोट दिनुहुन्छ जसले पैसा खर्च गरेको छ? जसले पैसा खर्च गर्छ, एकजना बापत एउटा मान्छेले भोट किन्नको लागि नर्मली 2 देखि 5,000 रुपियाँ खर्च गर्छ र त्यो एक्स्ट्रा खर्च चाहिँ त्यो छुट्टै हुन्छ, त्यो 5,000 6,000 त एउटा मतको भयो। तर हाम्रो गाउँघरको मान्छे यो बुझ्दैन कि उस
एउटा मतको मूल्य 5-6 हजार रुपियाँ हो।
त्यति हो, तर त्यो मान्छेले व्यक्तिलाई थाहा हुँदैन जो व्यक्तिले पैसा लिएको हुन्छ त्यो एउटा मतले मान्छे भनेको कहाँदेखि कहाँ पुग्ने हो। उदाहरणको लागि मानिलिनु रासोपाको कुरा हुँदै थियो अघि, रासोपाको 137 सिट आयो, बालेन प्रधानमन्त्री बन्दैन, बन्छ त? पक्कै बन्दैन। 138वटा सिट चाहियो, 138वटा भोट भएपछि मात्र ऊ के हुन्छ, बहुमतका साथ प्रधानमन्त्री बन्छ। र त्यही एउटा मत, मैले भने नि एउटा मतको भ्यालु यति छ, हामी स्थानीय तहमा सबभन्दा मजा आउँछ हेर्नमा त्यो खेल, एउटा दुईवटा भोटले हारिरहेको हुन्छ क्या।
हजुर, हार्छ हार्छ।
त्यो कुराहरू कति मजा, त्यो के भएको भन्दाखेरि त्यति बेला जहाँसम्म मलाई लाग्छ प्रतिनिधिभन्दा बढी खर्च त्यहाँ हुन्छ क्या स्थानीय तहमा, होइन, स्थानीय तहमा धेरै हुन्छ खर्च।
स्थानीय तहमा,
यहाँसम्म कि मान्छे हार्यो भने बोलाउँछ क्या, त्यति बेला यति खर्च गरेको हुन्छ एउटा वडामा
स्थानीय तहमा मान्छे हारेर बलाउँछ।
बोलाउँछ, रिजन छ, 25 लाख 30 लाख खर्च गरिरहेको हुन्छ एउटा वडामा, त्यो 25 लाख 30 लाख खर्च गर्यो।
हजुर हजुर
जस्तै मैले अस्ति हाम्रै पालिकाको त्यो रातो किताब मैले फेसबुकमा हालिदिएको थिएँ, हरेक वर्ष 79देखि अहिलेसम्मको हरेक वर्ष यो एउटै कुरामा बजेट आउँछ। हेर्नु फेरि यस्तो अल्छी छन् प्रतिनिधिहरू, टपिक पनि चेन्ज गर्दैन, एउटै टपिकमा सेम बजेट आउँछ क्या। फेरि मानिलिनु फलानु रोडको लागि यति पैसा 79मा छ भने तपाईँ 83मा हेर्नु त्यही कुरा छ, एउटा वर्ड पनि चेन्ज गर्दैन, माथिको खालि आर्थिक वर्ष चेन्ज हुन्छ, त्यस्तोसम्म हुन्छ क्या।
हजुर
सोच्नु न, अब त हामी जनतालाई के भेडा भन्ने हो, भन्नै पर्ने हुन्छ।
हजुर।
त्यो कसैको मनमा ठेस पुर्याउनलाई भनेको होइन, मतलब अलि अलग तरिकाले सोच्नु पर्यो क्या त्यसलाई, होइन।
जनतालाई भेडा बनाउने काम गर्छन् स्थानीय।
भेडा बाख्रा बनाउने काम गर्छ स्थानीय प्रतिनिधिहरूले, तर होइन हामी युवा पनि त्यही गऱ्यौँ भने उनीहरू र हाम्रोमा के फरक हुन्छ।
हजुर।
मेरो एउटै सोच छ, बिना पैसाको चुनाव लड्ने हो, हारिन्छ जितिन्छ थाहा छैन, यदि जनताहरूले चाह्यो भने पक्कै पनि म जितेर त्यो ठाउँमा पुग्छु र जुन उनीहरूले विश्वासका साथ मलाई पठाएका हुन्छन्, जुन विश्वासका साथ उनीहरूले मलाई पठाएका हुन्छन् र म झुटो आश्वासन पनि दिन्न यो गर्छु भनेर, जे गर्न सकिन्छ नि, जे जे नसकेको काम पनि कोसिस गर्ने कसरी गर्न सकिन्छ त्यो सम्म गर्न म तयार छु।
जस्तै अब सुजितजी, तपाईँको यो आफ्नो क्षेत्र नम्बर 5, मोरङ क्षेत्र नम्बर 5 का जनताहरूलाई चाहिँ अब अन्तिममा के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ अब।
यस्तो हुन्छ, म एक दुईवटा कुरा राख्न चाहन्छु हाम्रो क्षेत्र नम्बर 5 को जनतासँग, क्षेत्र नम्बर 5 लगायत सम्पूर्ण देशवासीसँग एउटै कुरा राख्न चाहन्छु।
हजुर
हेर्नुहोस्, देशभरिबाट 100 भन्दा बढी स्वतन्त्र उम्मेदवारी दिएका छन्, स्वतन्त्र उम्मेदवारहरू छन्।
हजुर
कारण के छ भन्दाखेरि उहाँहरूले चाहेको व्यक्ति पाउनु भएन उहाँको क्षेत्रमा र त्यसकै लागि होइन, त्यही भएर चाहिँ उहाँहरूले मजबुरन आफ्नो उम्मेदवारी दिनु परेको छ। र सबैलाई सहयोग गर्नु, जो जो स्वतन्त्र छ, मलाई गर्नु नगर्नु त्यो तपाईँको इच्छा, तपाईँहरूको इच्छा, तर सकेसम्म के गर्नु भन्दाखेरि स्वतन्त्र उम्मेदवारहरूलाई सघाउनु होला। किन भन्दाखेरि स्वतन्त्र उम्मेदवारले कहिले भ्रष्टाचारी गर्दैन, किनकि ऊ आफै विवश भएर आएको हुन्छ। र अहिले के देखिरहेको छ भन्दाखेरि हामी न्युज मिडियाहरूमा सम्पूर्ण न्युजहरूमा एक दुईवटा कुरा हेरिरहेछौँ हामी कमेन्ट, जो जो पार्टीगत नेताहरू छ अलिक भाइरल भनौँ न, अलिक दबदबा छ, उनीहरूको इन्टरभ्यू चारैतिर हुन्छ, तर स्वतन्त्रको चाहिँ मैले कहीँ देखिनँ।
हजुर।
सर्वप्रथम त ब्रेकिङ नेपाल न्युजलाई धेरै धेरै धन्यवाद, हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि बोलाएर इन्टरभ्यू लिनुभयो होइन, अन्तर्वार्ता लिनुभयो, जनतासम्म हामीलाई पनि स्वतन्त्र उम्मेदवारलाई पनि जनतासम्म पुर्याउने काम गर्नुभयो, मुरी मुरी धन्यवाद होइन।
हजुर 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 हजुर
र अन्तिममा म हाम्रो क्षेत्रवासी तथा देशवासीलाई के भन्न चाहन्छु भन्दाखेरि पैसा दिन्छन् पार्टीहरूले, लिनुहोस्, खुलेर लिनुहोस् होइन, को दिन्छ दिँदैन, खुलेर लिनुहोस्, तर मतदान गर्ने बेलामा, भोट हाल्ने बेलामा त्यो प्रतिनिधिहरू त्यहाँ हुँदैनन्, कसलाई भोट हालेको छ भनेर थाहा हुँदैन, यो कुरा चाहिँ दिमागमा राख्नु होला होइन।
हजुर हजुर
आफ्नो गोप्य मतदान हुन्छ, तपाईँ जानुहुन्छ, त्यो घेरिएको हुन्छ त्यो ठाउँ गएर लगाउनु, आफ्नो मनमा लागेको मान्छेलाई दिनु होइन।
हजुर।
म भन्दिनँ मलाई नै दिनु, अहिले पनि यो कुरा भन्छु, म घर
पैसा खानु।
दिन्छ भने, किनकि कतै न कतैबाट भ्रष्टाचारी गरेर हाम्रै तपाईँको पैसाहरू उनीहरूसँग छन्, यति कुरा ढुक्क हुनुहोस्।
हजुर हजुर
हाम्रै तपाईँको उनीहरूको पुर्ख्यौली सम्पत्ति होइन होला कसै कसैको, तर तिनीहरू पनि के को लालचमा खर्च गरिरहेछ भन्दाखेरि आज म 50 लाख खर्च गरेँ भने, जितेर गयो भने म 5 अर्ब 500 करोड रुपियाँ उठाउँछु भनेर ऊ पुगेका हुन्छन् त्यहाँ, त्यो आशयले।
हजुर
नभए कोही पनि मान्छे यतिको बेवकुफ हुँदैन। अहिलेको जनप्रतिनिधिहरू 50 लाख खर्च गर्छन् चुनाव जित्नको लागि र गएर समाजसेवा गर्छन्। यदि त्यति नै समाजसेवा गर्ने भएको भए त्यो 50 लाख आफ्नो क्षेत्रको राम्रो काममा लगाउँथ्यो क्या त्यो मान्छेहरू।
हजुर
तर त्यो के गर्छन् भन्दाखेरि जनतालाई बेवकुफ भेडा बाख्रा बनाउने काम गर्छन्। र त्यति अब चाहिँ हामी सचेत भइसक्यो, आन्दोलनपछि हाम्रो जनताहरू सचेत भइसकेका छन्, किनकि मैले घर दैलो गर्दाखेरि यो कुरा हेरेँ होइन।
हजुर हजुर हजुर
दिने 500 दिन्छ 1000 माग्नुहोस्, 5000 दिन्छ 10,000 माग्नुहोस्, कुखुरा मासु दिन्छ खसी माग्नुहोस् होइन, त्यो कुरा गर्नु।
हजुर हजुर
मतदान गर्ने बेलामा गोप्य मतदान हुन्छ, आफ्नो मनमा लागेको व्यक्तिलाई दिनुहोस्।
हजुर
यो होइन कि यो पार्टीले मलाई यति पैसा दियो, यो पार्टीले मलाई 10,000 दियो, यो 5,000 दियो, 5,000लाई दिँदिनँ 10,000लाई दिनु, त्यस्तो नसोच्नुहोस्। तपाईँलाई मान्छे जो मन परेको छ त्यसलाई दिनुहोस्। कति मान्छे हुन्छन् पैसै नदिएका हुन्छन्, किनकि त्यो पनि परिवर्तनको लागि उठेको हुन्छ, परिवर्तन आओस् भनेर उठेको हुन्छ। र त्योसँग जस्तै म भएँ मिडल क्लास फ्यामिलीबाट होइन, मसँग पैसा छैन चुनाव लड्न, नढाँटी भन्ने हो भने।
हजुर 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 हजुर।
त्यही भएर जस्तै म भएँ, म लगायत अरू पनि उम्मेदवारहरू छन् क्षेत्रमा, 8 जना उम्मेदवार छन्, फेरि स्वतन्त्र एकजना छैन, 8 जना छन्। कोही स्थानीय तहको तयारी गर्नलाई उठेको, कोही ट्रायल लिनलाई। म चाहिँ त्यो सब केही गर्नलाई होइन, म चाहिँ जसरी भयो नि प्रतिनिधि सभामा लडेर हारुन जितुन थाहा छैन, जित्यो भने परिवर्तन ल्याउँछु र झुटो आश्वासन चाहिँ दिन्न, म यो गरिदिन्छु भनेर यो कुरा ढुक्क हुनुहोस्। मैले गर्न सकेको सम्पूर्ण काम म गर्छु, मैले सके जतिको जति इफोर्ट लगाउनुपर्छ म लगाउँछु, त्यति कुरा चाहिँ म प्रश्न पारिदिन्छु।
हस् हस्, तपाईँलाई धन्यवाद। हामीलाई चाहिँ अहिलेसम्मलाई चाहिँ तपाईँले जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि ब्रेकिङ नेपाल न्युजको तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यहाँहरूलाई यो चुनावी बहसलाई कार्यक्रमलाई फेरि पनि हामी लिएर आउने नै छौँ। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला। म कार्यक्रम प्रस्तोता अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।